अहिले चाहिँ हामी यो मिटिङ हाइभमा चाहिँ हामी मौरीहरू राख्दैछौँ। तपाईँको चाहिँ यसरी मौरी झार्दाखेरि चाहिँ के हुन्छ भने उड्न सक्ने मौरीहरू चाहिँ उडेर आफ्नो घरमा जाने र बच्चाहरू मात्रै तपाईँको हाम्रो यो घरमा पस्ने भएको कारणले गर्दा मौरी फर्किने सम्भावना चाहिँ धेरै निम्न हुन्छ। हामीले त्यो घरमा चाहिँ रानीलाई पहिला पत्ता लगाएर रानी अर्को फ्रेममा भए पछाडि मात्रै त्यसकोबाट निकालेर ल्याएर हामीले यसरी चाहिँ मौरी टकटकाएर अब यसबाट चाहिँ मौरीहरू चाहिँ यो घर घर प्वालहरूमाबाट छिर्छ। यस्तो तरिकाले चाहिँ हामीले चाहिँ फेरि क्विन सेल चाहिँ निकालेर यो घरबाट हामीले क्विन सेल निकालेर यसमा हालेको छौँ र हालिसके पछाडि चाहिँ यो मौरीको सङ्ख्या चाहिँ यसमा पुऱ्याइदिएपछि यो चाहिँ भोलि या पर्सितिर तपाईँको यसको रानी निस्किन्छ। रानी निस्किएपछि अनि त्यहाँबाट मिटिङ भयो भने यसबाट चाहिँ चाँडो चाँडो अरू घारेहरूमा हाल्नलाई सजिलो हुने हुनाको कारणले म थोरै मौरी भए पनि पुग्ने भएको कारणले गर्दाखेरि हामीले यस्तो गर्ने गरेको छौँ। हस् त, धन्यवाद।